आज चाहिँ हाम्रो नेपाल प्रहरीमा भर्ती हुनुभएको सम्पूर्ण भाइ बहिनीहरूलाई बिदाई र सम्मान कार्यक्रम भइरहेको छ। तुरुन्त हामी प्रोग्राम स्टार्ट गर्नेछौँ। हाम्रो प्रोग्राम चाहिँ एकदम छिटो हुनेछ। भर्ती हुनुभएको विद्यार्थी भाइ बहिनीहरूलाई बलबहादुर गुरुजीबाट बधाई ज्ञापन छ र त्यसपछि हाम्रो नेपाली टिचर टिका म्यामबाट अनि हाम्रो लेखराज महरा इङ्ग्लिस टिचरबाट लगतै हाम्रो भर्ती भएको पुरुषहरूलाई टोपी र महिलाहरूलाई चाहिँ खाता ओढाएर चाहिँ दोसल्ला ओढाएर चाहिँ हामी सम्मान गर्छौँ।
अहिले नेपाल प्रहरीमा भर्ती हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई दिँदै आउँदा दिनहरू सरल र सहज होस् भन्दै आफ्ना दुई शब्द यतिमा चाहन्छु।
अब हाम्रो भर्ती भएका भाइ बहिनीहरूलाई टोपी र दोसल्ला ओढाइदिनको लागि हाम्रो म्यानेजर शारदा मिसलाई अगाडि आउन अनुरोध गर्दछु र म नाम लिँदै जानेछु। भाइ बहिनीहरू अगाडि आउनु होला। फर्स्ट हुनुहुन्छ अस्मिता चौधरी, जोरदार ताली। र यसपछि कमल शर्मा रेडी भएर बस्नु होला। त्यसपछि करुणा चौधरी, जुनकुमार घरती मगर, कृपया जुनकुमार घरती मगर, विनिता बुढा मगर प्युठान, विष्णु घरती मगर रोल्पा, भगवती रोका मगर रोल्पा, भीमा थापा मगर रोल्पा, महेन्द्र बुढा मगर रोल्पा, रचमान चौधरी दाङ, शर्मिला थापा दाङ, सावित्री कुमारी पुन प्युठान, सिमाना रोका मगर रुकुम पूर्व।
सबैभन्दा पहिले त नेपाल प्रहरीमा सफल हुनुभएका सबै मेरा चाहिँ भाइ बहिनीहरूलाई म र चाहिँ पुरै लोटस चाहिँ परिवारको तर्फबाट धेरैभन्दा धेरै चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूको चाहिँ लामो प्रयास र मेहनतले आज तपाईँहरूले चाहिँ जे प्राप्त गर्न चाहनुभएको थियो त्यो प्राप्त गर्नुभयो। यो तपाईँहरूको चाहिँ सुरुवातको बिन्दु हो। एक स्टेजपछि, जीवनको एक चरणपछि आफू पूर्ण रूपमा सफल हुनको लागि तपाईँहरूले जे लक्ष्य लिनुभएको छ त्यो लक्ष्य प्राप्तिको लागि तपाईँहरूले निरन्तर रूपमा मेहनत बाहेक अरू केही पनि गर्नु पर्दैन। निरन्तर रूपमा मेहनत गर्ने र आफूमा एक किसिमको सकारात्मक सोचको विकास गर्ने, यी थोरै कुराहरू राख्दै फेरि पनि म जति सफल हुनुभएको छ सबै सफल भएका भाइ बहिनीहरू त यहाँ आइपुग्नु भएको छैन, तर जो आउनु भएको छ उहाँहरूलाई म र पुरै चाहिँ लोटस परिवारको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
Thank you so much उहाँहरूलाई जोरदार ताली। एउटा यो डान्सको पछाडि एउटा रमाइलो कथा छ। उहाँहरूले ट्रेनिङ सकेर बिहान 7:30 बजे ट्रेनिङ सकेर 7:30 बजे ट्रेनिङ पछि खाजा खाएर त्यसपछि 1 घन्टामा प्रिपेयर गर्नुभएको डान्स हो। प्लिज जोरदार ताली उहाँहरूलाई। ल, यसपछि हाम्रो चन्द्रपुरको बिट बक्स हामी सुन्नेछौँ। उहाँलाई प्लिज स्वागत गरौँ। Thank you. Hello, hello. Thank you. हो, अमेजिङ पर्फर्मेन्स है। म्युजिकै बजा जस्तो लाग्यो नि होइन? हाम्रो भर्ती भएका भाइ बहिनीहरू मध्येबाट हाम्रो अस्मिता चौधरीले आफ्नो अनुभव सुनाउनु हुनेछ। प्लिज अस्मिता चौधरी अगाडि आइदिनुहोस् भनिन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस the lotus training सेन्टरका प्राङ्गणमा हुन गइरहेको आजको विदाई कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय गुरुजीहरू र मेरा प्यारा साथीभाइहरूमा म अस्मिता चौधरीको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त म यस लोटस ट्रेनिङ सेन्टरलाई आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु। म यसै ट्रेनिङ सेन्टरमा आबद्ध भएर आफूले देखेको सपना साकार पार्नमा यस ट्रेनिङ सेन्टरको गुरुजीहरू र मलाई मेरो पढाइमा सहयोग गर्नुहुने शिक्षक र शिक्षिकाको महत्त्वपूर्ण योगदान रहेको छ। भनिन्छ आकाशमा नक्सा कहाँ छ र उड्ने चराहरूको लागि, त्यही पनि उनीहरू गन्तव्यमा पुगेछन्।
हेलो अमेश बी मगर।
हामी त भौगोलिक धरातलमा छौँ, हामीले पनि कठोर मेहनत गर्यौँ भने अवश्य नै सफलता प्राप्त गर्नेछौँ। पहिलोचोटिको हार नै सफलताको सुरुवात हो भन्दै म फेरि पनि यस लोटस ट्रेनिङ सेन्टरलाई आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद।
नाइस, बहिनीले आफ्नो एक्सपिरियन्स तपाईँहरू अगाडि सुनाउनु भयो। अब यसपछि हाम्रो एउटा ग्रुप डान्स छ। विशाल कुमाल, यमराज सारू मगर, बालाराम पुन मगर, रामलाल पुन मगर, युवन सोमाई, प्लिज तपाईँहरू रेडी भएर बस्नु होला। हाम्रो कमल शर्मा भर्ती भएका भाइले पनि आफ्नो अनुभव सुनाउनु हुनुहुन्छ। उहाँ लगतै अर्को एकजना बहिनीले आफ्नो अनुभव सेयर गर्नुहुन्छ। त्यसपछि यो ग्रुप डान्स फेरि पनि पर्फर्मेन्स देखाउनु हुने भाइहरूलाई रेडी भएर बस्न म अनुरोध गर्दछु। Please Kamal, thank you.
धन्यवाद सञ्चालक गुरुजीलाई। र मेरो नाम कमल शर्मा, मेरो घर बागचोर सल्यानमा पर्छ। म पछिल्लो 2-3 वर्षदेखि the lotus training सेन्टरमा ट्रेनिङ गर्दै आएको र यहाँ उपस्थित सम्पूर्ण आदरणीय गुरुजीहरू र मलाई पढाइमा सघाउने सरहरू र मेरा भर्खरै मात्र नेपाल प्रहरीमा भर्ती हुनुभएका साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र मेहनत गर्नुपर्छ, एकचोटि अवश्य नै सफल भइन्छ।
यति नै भन्न चाहन्छु।
हस्, thank you. अब नेक्स्ट बहिनी भीमा थापा, प्लिज तपाईँ पनि आफ्नो अनुभव सेयर गरिदिनु। यसपछि प्लिज हाम्रो भाइहरू रेडी भएर बस्नुहोस् है त।
धन्यवाद कार्यक्रम सञ्चालक गुरुजीलाई। यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुजीहरू र मेरो विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। फेरि पनि नमस्कार। मेरो नाम भीमा थापा मगर। मेरो घर चाहिँ रोल्पा परिवर्तन गाउँपालिका 3 बागमारामा पर्छ।
ठिक छ, ठिक छ।
म यो ट्रेनिङ सेन्टर जोइन भएको अहिले 2 वर्ष जति भयो र लामो समयको मेहनत, भागदौड र तपस्यापछि आज सानो खुट्किलो पार गर्न सफल भएकोमा म एकदमै खुसी छु र म लगायत मेरो परिवार एकदमै खुसी हुनुहुन्छ।
मिसी खुम खुम क्लोजअप लिँदै गर, म यता लिन्छु।
म यो सफलताको हकदार चाहिँ म मेरो बुवा आमालाई दिन चाहन्छु, किनभने मेरो बुवा आमाले मलाई र मेरो सपनालाई विश्वास गरेर यहाँसम्म पठाउनु नै ठुलो कुरा हो। र त्यसको साथै मेरो दोस्रो फ्यामिली लोटस परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई गाइड गरेर यहाँसम्म ल्याउनु भयो र यहाँ आएर मैले विषयगत कुराहरू मात्र नभएर व्यावहारिक कुराहरू, अनुशासन को कुराहरू लिएर कसरी बोल्ने, के गर्ने भन्ने कुराहरू पनि सिकेँ र सिक्दैछु र सिक्ने कोसिस पनि गरिरहेको छु। र नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, म पनि पहिला दुईचोटि नेपाल आर्मीको भर्तीमा सेलेक्ट हुन सकेको थिएन। प्रयास गरिराख्नुपर्छ। तपाईँ जुन सपना बोकेर आउनुभएको छ त्यो सपनालाई पुरा गर्नलाई निरन्तरता दिनुपर्छ भन्न चाहन्छु र निरन्तरता नै सफलता हो भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
Thank you बहिनी। उहाँले मेहनत गर्नुपर्छ, कन्टिन्यू निरन्तरता दिइराख्नुपर्छ भन्ने कुरालाई तपाईँहरूमाझ राख्नुभयो। प्लिज अब अर्को ग्रुप डान्सको पर्फर्मेन्सको लागि हाम्रो भाइहरूलाई स्वागत गरौँ। प्लिज ठुलो तालीको साथमा उहाँहरूलाई स्वागत गरौँ। आउनुहोस् अगाडि प्लिज। विशाल कुमार, योगराज सारो मगर, बालाराम पुन मगर, रमलाल पुन मगर, यौवन समय। ओके, यो गीत पनि विदिन 1 आवर्स बिहान 7:30 बजे ट्रेनिङ सकेर खाजा खाएर त्यसकोमा बचेको 1 घन्टामा प्रिपरेसन गर्नुभएको उहाँहरूले। राम्रो नराम्रो जे जस्तो छ प्लिज एक्सेप्ट गरिदिनु होला। Thank you. Please song.
Dance start हुन लाग्यो है, लाइभ हेरिदिनु होला।
देखा तुमको बस देखा तुमको यारा, ये देखा तुमको बस देखा तुमको यारा, तुमसे कोई प्यारा क्यों ना फेरो तुम मेरे हो मेरे तुम, कह दो ना you are my Sonia. Hey, कह दो ना you are my Sonia.
Thank you so much उहाँहरूलाई, रमाइलो, hello, thank you so much उहाँहरूलाई, रमाइलो प्रस्तुति थियो। यो पनि एक घन्टाभित्र नै उहाँहरूले प्रिपेयर गर्नुभएको, कति ट्यालेन्ट है, वाह। ओके, सो अब हाम्रो एउटा लास्ट पर्फर्मेन्स रहेको छ सबिन मगर र चन्द्र पुनको। प्लिज लगतै यही नै हाम्रो आजको प्रोग्रामको अन्तिम पर्फर्मेन्स रहनेछ र यसपछि चाहिँ हामी फोटो सेसन प्रोग्राम चल्नेछ र लगतै त्यसपछि हाम्रो सार्प 2 बेलमा चाहिँ खाना खानेछौँ होला हामी है। ओके, प्लिज हाम्रो पर्फर्मेन्सको लागि सबिन मगर र चन्द्र पुन।
आज फर्की हेर्दा, हेलो, आज फर्की हेर्दा म धेरै नै पछि परेछु। जीवनको मोडमा म अल्झी बसेछु। शून्यतामा अझै मलाई रमाउन देऊन। तिमी हाँसो तर मलाई नरुवाउन। मैले चाहेको दिन सक्छु भने, मैले मागेको दिन सक्छु भने तिमी आऊ, तिमी आऊ न, हामी सँगै बाँचौँ न, हामी सँगै सँगै बाँचौँ न, हामी सँगै सँगै। धन्यवाद। यो गीत चाहिँ बसन्त जेपिटी रकर्सको है। भने तिम्रो ओठलाई छुएर निस्किँदा हरेको झुटो रङ्गिन साँचो भो। तिमीलाई अँगाले जस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्। मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै। बन्द आँखा सपनी पनि तिम्रै आकृति सोच्दा सोच्दा बसन्त फुल्छ। धन्यवाद।
हाम्रो दुईजना गार्जियन आउनुभएको छ, भीमाको र हाम्रो अस्मिताको। प्लिज अगाडि आइदिनुहोस् है त। प्लिज क्ल्याप है, ताली दिनुहोस् प्लिज। Thank you. Please बाँकी हाम्रो विद्यार्थी भर्ती भएका नेपाल प्रहरीमा भर्ती भएका भाइ बहिनीहरू प्लिज अगाडि आउनुहोस्। अब ग्रुपमा फोटो खिच्छौँ है, प्लिज।
नमस्ते, मेरो नाम कमल शर्मा, मेरो घर बागचौर नगरपालिका वार्ड नम्बर 1 सल्यानमा पर्छ। म चाहिँ पछिल्लो 2-3 वर्ष the lotus training सेन्टरमा ट्रेनिङ गर्दै आएको हुँ र यहाँ हुने सम्पूर्ण फिजिकल क्लासहरू र लिखित क्लासहरू धेरै राम्रो छ। पछाडि आउने भाइ बहिनीहरू नेपाल प्रहरी र नेपाली सेना एपिएफको लागि यहाँ आउनुहोला भन्न चाहन्छु।
मेरो नाम अस्मिता चौधरी, मेरो घर घोराई 7 पर्सामा पर्छ। म यो लोटस ट्रेनिङ सेन्टरमा जोइन भएको करिब 1 वर्ष भयो। म मेरो कडा मेहनत र परिश्रमको कारणले आज म मेरो सपना साकार पार्न सफल भएको छु। त्यसको लागि म यो लोटस ट्रेनिङ सेन्टरलाई धन्यवाद दिन चाहन्छु र मेरो सफलताको पछाडि मेरो परिवारको पनि ठुलो हात रहेको छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मानिसले एकपटक हार खाँदैमा हार मान्नु हुँदैन। हारलाई मूल्याङ्कन गरेर कमी कमजोरी पत्ता लगाएर फेरि पनि प्रयास गर्यौँ भने हामी अवश्य नै सफल हुन पुग्छौँ।
म आज एकदमै खुसी छु। यसरी म आज एकदमै खुसी छु। आज मेरो दाइको छोरी भन्नु नै मेरो छोरी हो। हाम्रो परिवारको एउटा सपना थियो, उसको पनि सपना थियो, यो नेपाल आर्मी होस् या नेपाल प्रहरी, म एउटामा प्रवेश गरेरै छोड्छु भनेर उसको सपना थियो। आज उसले यो सपना पुरा गरेको छ। यसमा यो the lotus training सेन्टरको पनि एकदमै ठुलो हात रहेको छ। उसको अथक प्रयास र एकदम मेहनतको कारणले गर्दाखेरि आज एउटा नेपाल प्रहरी उसमा एउटा खुट्किलो पार गर्न सफल भएको छ। आगामी दिनहरूमा उसले अझै पनि अगाडि बढ्ने हामी एकदमै उसलाई साथ सपोर्ट गर्नेछौँ र उसको आगामी दिनहरू सुखमय रहोस् भन्दै फेरि पनि म मेरो छोरीलाई एकदमै बधाई तथा शुभकामना दिँदै एकदमै खुसी आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम सिमाना रोका मगर, मेरो घर भूमे गाउँपालिका रुकुम पूर्वमा पर्छ। विगत 2 वर्षदेखि मैले लोटस ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दै आइरहेकी थिएँ र आज नेपाल प्रहरी बन्न सफल भएकी छु। यदि तपाईँहरू पनि नेपाल प्रहरी लगायत सम्पूर्ण कक्षाहरूको तयारी गर्न चाहनुहुन्छ भने हाम्रो लोटस ट्रेनिङ सेन्टरमा आउन सक्नुहुन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम विनिता बुढा मगर, मेरो घर प्युठान माण्डव गाउँपालिका वार्ड नम्बर 1 तिरमा। मैले लोटसमा ट्रेनिङ गर्न लागेको विगत 2 वर्षदेखि ट्रेनिङ गरिरहेको छु र नेपाल प्रहरीमा पहिलोचोटि नै सफलता हात पार्न सकेकी छु।
नमस्कार, मेरो नाम विष्णु घरती मगर, ठेगाना माडी गाउँपालिका 3 तालाबाङ रोल्पा। मैले यस the lotus training सेन्टरमा ट्रेनिङ गर्न लागेको 2 वर्ष भयो र नेपाल प्रहरीले भर्ना छनौट लिएकोमा पहिलोचोटि नै सफल भए र यसमा सफल हुनुमा सबैभन्दा ठुलो हात मेरो आमा बुबाको र the lotus training सेन्टरको साथ सहयोग र हौसलाले सफल हुन धन्यवाद।
नमस्कार, मेरो नाम शर्मिला थापा, मेरो घर घोराही उपमहानगरपालिका 5 बसेरी खोला। म अहिले लोटस ट्रेनिङ सेन्टरमा जोइन भएको 11 महिना भयो र म पहिलो प्रयासमै नेपाल प्रहरीमा छनौट हुन सफल भएँ र मलाई मेरो घर फ्यामिली लगायत लोटस फ्यामिली अनि त्यसपछि मलाई साथ दिने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
नमस्कार, मेरो नाम भीमा थापा मगर, मेरो घर रोल्पा परिवर्तन गाउँपालिका 3 बागमारा रोल्पामा पर्छ। म चाहिँ विगत 2 वर्षदेखि यस ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहेको थिएँ र आज नेपाल प्रहरीमा भर्ती हुन सफल भएको छु।
यस ट्रेनिङ सेन्टरमा आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। एकदमै राम्रो छ ट्रेनिङ, पढाइहरू र यहाँका गुरुजीहरू पनि एकदमै कम्फर्टेबल हुनुहुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम मनिषा थापा घरती, भीमा थापाको अभिभावक दिदी। मेरो बहिनीले अहिलेसम्म के भन्नु, मेरो बहिनीले अहिलेसम्म गरेको प्रगति, मेहनत अहिले आएर सफल भएको छ। अनि हामी घर परिवार सबै खुसी छौँ। हाम्रो घर परिवारको इज्जत राखेको छ। आगामी दिनमा पनि यस्तै प्रगति गर्दै जाओस् मेरो बहिनीले, यही भन्दै हस्, नमस्ते।
नमस्ते, मेरो नाम भगवती रोका मगर, मेरो घर परिवर्तन 1 कुरेली रोल्पा। म यस ट्रेनिङ the lotus training सेन्टरमा 3 वर्षदेखि ट्रेनिङ गर्दै आएर अहिले सफल भएको छु। तपाईँहरू नि आउन चाहनुहुन्छ भने यस सेन्टरमा आउनुहोला।
नमस्ते, मेरो नाम महेन्द्र बुढा मगर, मेरो घर रोल्पा। यस the lotus training centre लगायत मेरो घर परिवारले धेरै सपोर्ट गर्नुभयो र आज म नेपाल प्रहरीमा भर्ती हुन सफल भएँ र विशेष गरी म मेरो दाइलाई धेरैभन्दा धेरै सम्झेको छु। मेरो दाइले धेरै सपोर्ट गर्नुभएको थियो। अनि तपाईँहरू पनि यस लोटस ट्रेनिङ सेन्टरमा जोइन गरेर
पैसा। हेलो होस्टेलको भाइ बहिनीहरू अनि हाम्रो नेपाली आर्मीको भाइ बहिनीहरू प्लिज यो गोलो बनाएर मिलेर बस्नुहोस् है त यता।
फोर्स लाइनमा जागिर खान चाहनुहुन्छ भने यस लोटस ट्रेनिङ सेन्टरमा जोइन भएर नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र एपिएफ लाउरेमा भर्ती हुन चाहनुहुन्छ भने यस लोटस ट्रेनिङ सेन्टरमा जोइन गरेर हुन सक्नुहुन्छ।
अनि एक्स्ट्रा चेयरहरू छ उता है।
यति भन्दै म बिदा हुन चाहन्छु।
नमस्कार, मेरो नाम जुनकुमार बुढामगर हो। मेरो घर पूर्वी रुकुम। म यहाँ the lotus training सेन्टरमा ट्रेनिङ गरेको 2 वर्ष भयो। 2 वर्षपछि म सफल भएको छु नेपाल प्रहरीमा। नेपाल प्रहरीमा सफल हुनुको हात मेरो फ्यामिली र यहाँ लोटस ट्रेनिङ सेन्टर फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु। र सबै अब अरू साथीहरू पनि आफ्नो भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ र लाहुरेमा भर्ती हुन चाहनुहुन्छ भने The lotus ट्रेनिङमा जोइन गर्नुहोला।
ल भाइहरू त्यो बोर्डलाई अलि अगाडि ल्याउनु पर्यो है, यहाँनिर राख्ने त्यो बोर्डलाई कहाँनिर राख्ने, अलि यहाँनिर राख्ने है, अलि अगाडि। ल को को छ यहाँ? रोल नम्बर 25 देखि के अरे 25 देखि 50 भित्रको रोल नम्बरहरू जति छ उनीहरू त्यो बोर्डहरूलाई लिएर यहाँ राख्नुहोस्।
यहाँ धेरै नै राम्रो शिक्षाहरू धेरै राम्रो भइरहेको छ, ट्रेनिङ सेन्टरहरू र शिक्षाका ज्ञानहरू धेरै प्राप्त गर्न सक्नुहुनेछ।
ल रोल नम्बर 25 देखि 50, 25 to 50 please
राम्रोसँग ट्रेनिङ गऱ्यो भने यहाँ the lotus training सेन्टरले राम्रो हेल्प गर्नुहुन्छ तपाईँहरूलाई।
यहाँनिर राख्नुहोस्। यता हटाउन है, त्यो सबै चेयर हटाउनु, यता यता यो चेयर।
त्यो सजिलो हुन्छ कि त्यो उसमा। ए सरी।
मन जित्यो मायाले पहिले नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा। मन जित्यो मायाले पहिले नम्बरमा, मन जित्यो मायाले पहिले नम्बरमा।
लाउरे दाइले सल्लाह ठोकेर सिट्ठी मार्यो चोर औँला टोकेर गोर्खे कुकुर।
साली तिमीलाई ल्याइदेऊ कि छर्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि। साली तिमीलाई ल्याइदेऊ कि छर्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि।
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि
वर्ष दिनमा छुट्टीमा आएको छैन सत्य छोड्ने मैयाको।
Is
कहाँ?